बन्दीपुरैमा भन्ने भनेको के गीत गाइदिँदैन मलाई?
सुरुकोबाट त आउँदो रहेछ तिमीलाई, अनि पछि नआयो के
यसो भन्छ होइन, ला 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 ओ बन्दीपुरैमा प्रिरिम बसीगो ख्यालै ख्यालैमा।
चेप्रेर भनेर माया भेटियो बन्दीपुरैमा पिरेम बसेको कुरै कुरैमा, कुरै कुरा भनेको बन्दीपुरै भने ख्याल ख्यालैमा हुन्छ र कि झ्याउरे झ्याउरे भन्नु पर्यो हो भन।
ए कुरै कुरामा मलाई यहाँनिर के हाम्रो के भुजेल अरे, छ्या बिर्सिहाल्छ, श्याम भुजेल कि के भन्छ नि, एकजना बाबु हुनुहुन्छ नि विराटनगरको, यस्तो ए सागर भुजेल, सागर भाइलाई म आएर विराटनगरमा आएर कुट्छु है मैले।
सागर भुजेल।
यो काइलदीले सबै गीत बिगारेर झ्याउरे गीत गाएर पहिला घोकेर आउने, घोकेर आउनु त्यहाँनिर भनेर भनेको छ है मलाई। ल ल लुगाउनु त अब।
ए माया तिम्रो घर कता परे, म पनि अर्कैपट्टि गएछु कि। माया भेटियो बन्दीपुरैमा पिरेम बसेको कुरै कुरैमा,
यो बन्दीपुरैमा पिरिम बसीगो ख्यालै कुरामा। मलाई चाहिँ हो यस्तै है, जसरी पनि मिल्यो भने भइहाल्यो नि।
भयो भेट म धाउँदै आएकोले बन्दीपुरैमा, माया भेटियो बन्दीपुरैमा पिरेम बसिगो कुरै कुरैमा।
माया बसियो कुरे पुरैमा पिरिम बसीको कुरै कुरामा।
जुन गीतलाई ध्यान दिए त्यही गीत मात्रै आउँछ कि जिन्दगीमा फेरि।
तर राम्रो छ है यो गीत, मलाई पनि एकदमै मनपर्छ हौ बेस न यो गीत त।
अब राम्रो नि यो पहिला मलाई पनि मनपर्छ यो गीत, लाएर छमछमै नाच्नु छ कि एक दिन कहिले हो अब
सलाला भन्ने गीत आउँछ।
सरल भन्दैन, सरल भनेर त अब
मेरो एकछिन आज बाहिर जानुपर्ने छ, अर्जुन दाइ र म जाने भने तँसँग त जाँदिनँ म त भन्छ। हेर्नु त, पूर्व गयो भने पश्चिम खोज्नुपर्छ अरे मलाई। म त्यस्तो छु त अचम्म।
छैन, सोधौँ ल म कसै कसैलाई। अनि अब तपाईँ के काम छ भन्नुहोस् त, थाप्राउनु सक्दैन त्यसै।
मसँगै न्युरोटहरू यताउति हिँड्यो भने म झिमिक्कै हराउँछु अरे भन्छ हौ मेरो दाजुले। के भन्यो होला यस्तो।
होइन अब हरायो भने त्यत्रो असनिलो जग्गा कहाँ जाने खोज्न म, फेरि म बिच्चा पर्दिनँ भनेर नजाने भने नि।
ल एकछिनमा भेटौँला है त।
साग चाहिँ साह्रो राम्रो छ होइन हो।
हिजो ज्वाइँले ल्याएको हो नि त बेलुका, हिजो बेलुका नै बनाउन आँटेको थियौँ यही, अनि हामीलाई उताबाट फेरि बोलाइसियो कि हजुर, अनि उता गएर खानु पर्यो, अनि घरमा माम पाकेन।
इन्भाइट भयो होइन। कस्तो दामी पोक रहेछ है,
अबे हो नि, अझै हुँदैन नि।
धेरै हुँदैन भने हो र।
हामीले चाहिँ यहाँ केलायौँ
अब धुन बाँकी छ, एक पानी मात्रै लुगा
यत्रो, यो यत्रै होस् ल, मजाको हुन्छ क्या है, ठुल्ठुलै।
हो र।
अँ कि काटिदिउँ,
होइन काट्दियो, तर कस्तो चक्कु लिएको तिमीले भनेको हो।
मलाई यही सजिलो लाग्छ नि त।
हो त्यसको दुईवटासम्म ठिक हुन्छ क्या, साह्रै ठुल्ठुलो पनि राम्रो हुन्न।
यहाँ देखाउनु न, मलाई देखाउनु भन्दा नि यो अनि यो खालि अनुहार देखाउने भने परबाट पनि देखाउने, यसरी सिक्नुपर्छ त, यसरी यसरी हो यसरी।
देखाइसकेपछि
अब कालो कराईमा बनाउनु आँटेको
कालो कराईमा बनाउने आज कालो कराईमा बसेर अलिक राम्रो हुन्छ। अनि मिटिङ के कस्तो भयो त राजा?
आज हाम्रो मिटिङमा यो टोलको मिटिङ हुन्छ कि होइन, के गर्नु,
गर्न
यो खासमा चाहिँ टोलमा आज मिटिङ चाहिँ किन गएको भन्दाखेरि पैसा
घर बनाइराखेको छ, पैसा छैन, अनि त्यही भएर ऊ मागेर लिएर आउनु त।
कस्तो बेहोरा सिधेको हो कि
ल भएको कुरा त होइन। अर्जुन दाइ बोलिदिनु न। ल ल
होइन। काइली, तिमी काइलीको अचारको मालिक हो कि काइली?
लु यहाँनिर राखिदिनु न।
हातमा आउँछ नि दुलालदेखि पैसा।
अनि होइन नि, मेरो हातमा मासु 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 काटेको होइन
ए दौ न त। ए जाने त रहेछ है कलर टेलिने आइडिया त, अन्त सजिलो हुन्छ नि त, फेरि अहिले फत्ता छ त।
हो, सजिलो हुन्छ नि त। पहिला पहिला त्यसरी राख्थ्यो नि त नि है मान्छे।
कति खुसी भयो नि हेर्नु, चमक हेर्नु, पैसा छिर्ने बित्तिकै,
पैसा लिएपछि चमक भएको अरे
पैसा छिर्ने बित्तिकै चमक आयो।
होला त यो कुरा होला त भने।
तल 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 वासरुम त अन्त आज हुने रहेछ नि त, भ्याइहाल्छ कि।
हो, सबै भ्याउने रहेछ।
हामीले डेलिभरी अब यसो डेलिभरी अब आउनु लाग्छ गर्न हाम्रो अचारहरूको।
1 2 3
अब एकछिनमा हजुरहरूलाई नजर देखाउँछ।
देखाउला।
ए बा काली यता
मिस्का यता आऊ, उता उता नजाऊ, कलरिङहरू हुँदैछ।
गएर तल गएर बस नि त कोब्री।
अर्जुन दाइले हेर्नु तावल बेरेको हेर्न, तावल बेरेको हेर्नु।
के गर्ने फेरि?
ए नुहाउनु जानु लाग्यो म।
त्यो कपडाहरू अहिले भरे लगाइदिन्छु नि त, भइहाल्छ त।
यो पनि
अहिले ढाडुल लगाइदिन्छु नि त, लगाइदिन्छु, एकछिन म लगाइदिन्छु नि त।
लगाउनु न, स्कुलको त्यहाँ ड्रेसहरू छ,
त्यो के अरे सुन्नु न, मैले अघि भनेको होइन काइँलाई, त्यो टोइलेटको के अरे तलको काम आज नै सक्छ भनेको भएन नि।
त्यो गर्दा गर्दा नभ्यायो भने के लाग्छ त भनेको।
होइन गर्छु भनेको छ कि।
आजै सकाइदिनु भन्नु अभि।
नमस्ते नमस्ते, सबैजना आए यतै,
हेलो, ए उयो इन्भर्टरको भन्नुभएको छ अरे, इन्भर्टरको
हाम्रो टिम आइसक्यो यहाँनिर सबै।
ए मैले भनेको कुरा गरिदिनु भनेको है त, के भनेको यहाँ एउटा कुरा भन्नु छ कि यहाँ
कहाँ?
यहाँ चाहिँ किन लाइट चाहियो फेरि?
उसलाई यहाँनिर लाइट चाहियो अरे क्या अर्जुन दाइलाई।
कहिले कहिले बेलुका नि यस्तो उधार उधार गरेर यसो गरेर हेर्नु
ऊ यहाँ ट्युबलाइट, ऊ यहाँ ऊ यहाँ ऊ हेर एकछिन है, लु देखिन?
देख्छ त राम्रै।
देख्यो,
अब यो त अहिले दिउँसोको अर्कै घामको उज्यालो छ।
होइन ट्युबलाइट हेर्नु, लु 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 देख्यो देख्यो?
राति झन् देखिन्छ, अब चुवाक देखिन्छ। ल भयो भयो।
आँखी झ्याल बनाउनु लागि हेर्नु फेरि त्यहाँनिर।
ल टक्क तोरीको साग र आज कालो कराईमा बनाउँदैछु है मैले चाहिँ यस्तो। यो कालो कराई मेरो आमाले ल्याइदिनु भएको, यसमा टक्क झोल बनाउने क्या, झोल तोरीको सागसँग चाहिँ मिठो हुन्छ नि त यसरी नै। ल
कपाल काट्न नपाउने
त्यो ऐना हेर्ने है, हेर्नु नि त्यहाँ
कहिले कहिले आउने अल्लाह नगरेर
एकछिन के भन्दो रहेछ, के भनेको एक्लै।
कपाल के कपाल काट्ने भएन हेर्नु न, यस्तो भइसक्यो। मलाई फेरि यहाँ यस्तो खोलेको मनपर्छ, यस्तो गरेर खोलेको यस्तो मनपर्छ। इस हेर्नु नि त, मेरो केही नलाने आइब्रो यस्तै राम्रो थियो ल मान्छेले किन उगाने भन्नु पऱ्यो, छैन त राम्रो आइब्रो।
कस्तो राम्रो छ आमा मन ऐना कहाँबाट भेटेको यो, कस्तो राम्रो रहेछ हो।
यो ऐना भेटेको नि तल ढाकीमा भेटेको, मलाई भइहाल्यो यसो हेऱ्यो त ऐना त जति भयो नि नपहिले के भएको मलाई।
औ यहाँ के चाहियो अरे भनिदिनु त तपाईँलाई।
यहाँ
यहाँ कम्प्लेन, पुरै कम्प्लेन गरिरहेछ यहाँ अर्जुन दाईले कम्प्लेन
मेरो लाइट चाहियो कि मलाई, मेरो लाइट चाहियो यहाँनिर। अनि यहाँ कहिले कहिले मलाई यस्तो यस्तो गर्दाखेरि अनि त्यहाँ ठ्याक्कै उज्यालो भएर त्यसमा मान्छेलाई सहजै भनेर नि भनेको छु मैले, भाइ मैले भनेको कुरो गरिदिनु न।
पुरा हेर्छ नि त होइन।
तर यो भाइ पनि साह्रो राम्रो छ है मान्छे।
ल मैले चाहिँ खतरा बनाएँ है यत्तिको सुप के बङ्गुरको मासुमा। मलाई चाहिँ फेरि त्यो कालो निलो हरियो बनेको मन पर्दैन, हरियो मनपर्छ। सागहरू चाहिँ अलिक हाफ बोइल, अब यो भक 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 उमाल्ने अनि तातो मामसँग हालेर खाने है त। ल चट्ट लाएर आज चाहिँ अचारहरू केही बनाएन है, तामा हुइटले अचार बनाएको छु नि त मैले, त्यसैको अमिलो पिरो त्यही खाने अब। हेलो नमस्ते, आज चाहिँ मैले तामाको अचार टक्क लाएर खानु आँटेको, मेरै बनाएको हातले टक्क खानु आँटेको छु। ल तामाको अचार को कोलाई कति खानु मन लाग्छ टक्क अर्डर गर्नु होला। तामा विथ डल्ले है, एकदम पिरो स्पाइसी बनाएको छु, अब चट्ट खाने ल। हेलो नमस्ते सबैजनालाई जिउवा है।
जुवा मैले अघि
म चाहिँ यो तोरीको साग, बुङ्गुरको मासु है, अनि तामा विथ डल्ले अचार एकदमै क्रेभिङ भयो।
अनि साथमा काँक्रो
अनि साथमा यो क्युकम्बर मस्तसँगले, के भन्नु त
के रे कम्मर के
क्युकम्बर भन्नु त।
कम्मर भनेको चाहिँ काँक्रोको नाम।
अनि गुरुङ पनि यो के भन्छ है दहीलाई
ए
योगा कर्ड
ल अलि यता आउँदा तिमी अलि यता आउँदा ज्वाइँलाई भरिभरि छेक्यो, अलिकति यता आउँदा चाहिँ
ल अझै अझै अझै।
ल ठिक छ ठिक छ ठिक छ।
ल ल ठिक छ ल। अब नमस्ते।
ल नमस्ते सबैजनालाई, स्वागत छ मेरो लखने दाजु, मेरो गुरुङ सर, हुनेवाला दुला है, भइ चाहिँ सकेको छैन है
छैन दुईटा मात्रै निस्कियो, दुईटा हुर्किसक्यो हुने होला।
हुनेवाला मेरो दुला।
त्यो नक्कली नौटङ्की कुरा जाने मान्छे संसारमा छैन, हामी कुरा सुन्दैनौँ।
अघि के पो भन्दै थियो तपाईँले यो क्यामेरा अफ हुँदा, मैले कस्तो बिर्स्यौ
हजुरहरूले खाना खानु।
लु
ए काइन्ड सिस्टलाई चाहिँ एकदम गोरी राम्रो देखा, हामीलाई चाहिँ अलि कालो कालो देखा भन्नुभयो।
के अरे भिडियोमा के
अब ऊ जस्तो स्किन चम्केको त हाम्रो छैन हाँस्दै गर्दाखेरि, त्यो भएर काली चाहिँ
मेरो छ नि त्यस्तो।
खाँदै आज चाहिँ तोरीको सागसँग है, यस्तो दामी है।
आज चाहिँ तोरीको खाना खानु भएको छैन हजुरहरूले, खाएकोलाई
पहिला पनि दुख्नु नलाइकन एउटा चम्चाले अर्को चम्चाले यो म उठिहाल्छु
फेरि उठ्नुपर्ने भयो म
बिचको मान्छे किन उठ्ने छेउको हामी उठ्छ नि।
हो। ल यो कहाँ काँटा भयो भने हुन्छ।
काँटा क्लिप जे भयो नि हुन्छ लिएर आउनु हल्का थोरै थोरै हाल्नु,
मलाई त हाल्दिनँ, म हाल्छु, हजुरहरू हालेर खानु। तपाईँलाई कति?
लु कति लगाउनु भयो दिनु भन।
मलाई हालिदिनु।
यो चाहिँ भन न फेरि कुन के हो?
तामा हुइट डल्ले है अचार यो चाहिँ म हाल्छु, हजुरले बस्नु।
थप्दै खाँदा मिलिहाल्छ नि भनेको।
हजुर कति खानुहुन्छ भन्नु त?
ल बस्नु ल।
त्यही भएर बाटी लाउनु हुने कि जेमा पनि है दाइ।
हजुर
ए अचार हेर्नु यहाँ कस्तो मिठो छ यो। आँपको, ए आँपको भनेछु के अरे
बोल्दा बोल्दा जे पनि भन्नुहुन्छ, बोल्दा बोल्दा आँपको कागती पनि भनिदिनु सक्नुहुन्छ। तपाईँ हात चोखै हो नि त, त्यहाँ यस्तै गरेर हाल्नु न, आएर त्यो बिग्रिन्न के अरे।
कति भयो तपाईँलाई हाल्नु?
ल भयो मलाई त पुग्यो, अब हजुरलाई हाल्नु।
ल भयो मलाई पनि। ल ल लु भन्दै खाऊँ है।
ल हजुरले खानु भएको छैन, हामी त एकदम अब सँगै खान आउनु, अनि त्यहाँबाट खाएकोलाई धन्यवाद, नखाएकोले सँगै खाऊँ, यसै गरेर खानु है।
ल ल भन्दै खाऊँ है त अब। ल सुरु गरौँ है।
ल खाऊ है त। ल first bite.
First and last bite अरे।
यति तोरी साग हो कि
म चाहिँ साइड साइड हुन्छ होला सायद, यता खाना खाँदा जाँदा।
किन अलि यता आउँदा म यहाँ होइन, अलि यता आउनु, तपाईँ अलि आउनु, किन तपाईँ घुमेर अलि आउनु होइन किन?
होइन ठिकै छ, ठिक छ, ल ल, होइन यसो ठिक छ।
अलिक बोल्या होला। तामाको अचार त तिखर अघि भर्खर बनाएको
स्मेल नै बाख्नै मिठो है, पर्लै मिठो।
मिठो क्या।
ल ल
तपाईँको त हातै मिठो भन्नुहुन्छ मलाई सबैले, हजुरले मात्रै हो क्या नभनेपछि
हो, मैले पनि भनेको छु
साह्रो मिठो।
ठ्याक्कै ब्यालेन्स मिलाएको छ तिमीले तामाको अचारमा चाहिँ।
झन्डै नुन चर्को भएको छ।
मिठो भएको हो।
नुन भत्तै हालेपछि फेरि निकालेको नि। कहिले काहीँ गर्दै जाँदा के के हुन्छ हुन्छ न। एहे हामी त माम खायौँ है।
खानु आन्दिछु, खानु के गर्नु?
एहे अन्जुले पनि माम खाएको छैन नि त है, माम न त हालिदिउँ हो।
होइन होइन दिजु,
लु हामीले खायौँ है त त्यसरी हो।
मलाई त अब निस्किहाल्ने भयो त्यो काम। के भन्नु भन यहाँ खोल्नु पर्ने भयो, जाने भयो एकैछिनमा लाइट दिजु, एकैछिन।
ल ल हो,
गएन के छैन, हामी यसै लाइट जस्तो छौँ होइन।
लाइट बनाइरहेको छ नि त।
डर लाग्दैन? आउँछ नि त,
डरायो भने काम गर्नु।
बिस्तारै भयो, मलाई त रिक्स लाग्छ नि।
दाजु बिहान कहाँ जाने जानु आँटेको त तपाईँ?
को कहाँ
पुरा रेडी भएको छ त अन्त।
हामी?
ए ठिक छ,
तपाईँ नजाने? सबैजना जाउँ भनेको।
सुँगुरको बोसी
ल
मिठो हो।
पर्लै मिठो,
तामाको डल्ले अनि उयो अचार तरकारी।
अचार पनि पर्लै मिठो, साग पनि मिठो।
साग त कति कम्ती हुँदो रहेछ, एक भारी साग पनि।
तोरी साग यति नै हुन्न क्या, त्यहाँबाट भनेको थिएँ मैले। तर आज बत्ती जस्तो पसिनाहरू नआयो नि यहाँ। त्यो पसिना तल त कस्तो शीतल हुन्छ नारायण। हजुर म अब सबैजना बसेर एकदिन पर्दाखेरि
शीतल छ क्या तल रुम क्या।
यहाँ इन्भर्टर यो ट्युबलाइट होइन
होइन
होइन ट्युबलाइट इन्भर्टर छैन।
यो मात्रै हो यो।
यसमा हो।
अनि एउटा चार्जिङको लाइट छ त्यहाँ चार्ज गर्दाखेरि।
ए त्यो त पछि जोड्ने भयो, लाइनभित्रको कुरा गरेको।
ए
खोर्सानी झिक्नै चाहिँ
तामाको डल्ले हाल्नुपर्छ मलाई कस्तो त्यो हो।
त्यस्तो खोर्सानी कहाँ कता गयो? यहाँ घुसाएको छ नि तिमीले टुप्पै।
7 केजी बनाएको नि त तामाको डल्ले हिजो, त्यही भएर।
हाम्रो परिवार सबैजनालाई नाम थाहा भएको नभएको होइन, अब सबैको नाम थाहा हुन्छ भने एकै मिसेलमा हाम्रो सेम सेम सबैको माया हाम्रो बराबरी हो। सबैलाई धेरै धेरै धन्यवाद, हामीलाई माया गरिदिनु भएको छ। एकदमै हामी एकदम खुसी छौँ, ओभर एक्साइटेड भएको छ म त झन् अहिले त पुरै एक्साइटेड भएर ह्याप्पी भएर गीत भनेको थियो क्युट भएर, अरू क्युट भएको म चाहिँ एकदम ह्याप्पी ओभर एक्साइटेड भएको छु कि दर्शकबिन परिवारहरूले सबैले माया गरेको देखेर अनि मेरो जयलाई पनि धेरै माया गरिदिनु भयो, मेरो काइली बहिनीलाई, बेन्सन मिसका, दिपिकालाई सबैलाई माया गर्नु है। हजुरहरूलाई धेरै धेरै धन्यवाद सबैलाई।
सबैलाई है।
कोहीको नाम लिने कोहीको नाम नलिँदाखेरि अलि हामीलाई पनि अलि अप्ठ्यारो हुने कि होइन। अब कि हजुरहरूले कमेन्टमा गएर हाम्रो नाम लिनु भनेर यस्तो भनेर पठाइदिनु, आफूलाई फेरि सबै
तपाईँहरू बोल्दै गर्नु, म अलिकति सुप हाल्छु। हजुरहरूलाई हालिदिउँ,
हामीलाई पनि हाल्नु
हजुरलाई सुप हालिदिन्छु ल।
मलाई भयो
हो
थोरै तपाईँलाई नाम पनि हाल्नु
छिटो नपोल्ने सुप, नाम चाहिँ थपिनँ। तपाईँले 2000 लानुभएको हो कि?
हो,
ए
के हाल्नु
यो अचार हालिदिनु न मलाई एक मुठी, तिनभरि आफै खान्छु, के गर्ने होला।
तिमीले त सक्नै रहेछ अचार
म चाहिँ अचारहरू सबै एकदम मनपर्छ, सबै थोकको के।
अहिले भयो भयो
अझै हालिदिनु अब एक चम्चा, अनि भयो। ल भयो, ल भयो।
मान्नै पर्छ मान्छे,
पनि एउटा।
अलि हाल्नु मान्नै पर्छ त नि।
मान्नुपर्छ चाहिँ होइन है। लु
अब अहिले त्यो भन्दा धेरै हालेको थियो, अनि अहिले पनि त्यत्रो पल्ट धेरै हालिसक्यो।
त्यो बिहोरा नभएको है
त्यहीबाट अचार त्यसो 2-4 दिनलाई पुग्यो होइन।
त फ्यालेको छुइनँ, बोरामा हालेर फ्याल्यो होला
यहाँ कामाली मान्छेहरू हुन्छ, अब यसो उता नि बोल्न पऱ्यो, यता सबैको मन राख्न पऱ्यो। हजुरहरूको जस्तै मन राख्छौँ क्या हामी सबैलाई।
एकजनाले क्या, गाला फोर्ने गरी उदो मुन्टो पारेर झ्यामका झ्याम दिनु नि त्यो अर्जुने दाजुलाई भनेर भनेछ है।
कसले भन्यो?
अनि किन भनेको भन्दा त जिब्रो गरेर खान्छ यो अर्जुन दाजु भनेर भन्दै थिएँ। यस्तो भनेको क्या, यो अर्जुन दाजुलाई एक झापड हान्नु त काइँली दिदी खालि जिब्रो निकालेर खान्छ सन्चो नभएर भन्दै थिएँ मलाई उसमा क्या कमेन्टमा।
यो जिब्रोलाई चाहिँ कहाँ लाने नखाने बेलामा कहाँ लगेर राख्ने?
आफ्नो बानी हुन्छ क्या, अब के गर्नु त है, आउनु आइहाल्छ।
माथि पनि पर्ला मिठो भएको अचार त
मिठो भएको मासु मिठो क्या, यो मासु एकदम मिठो खालको मासु। तपाईँको टेलिफोन आएको हो?
प्लेनमा राखिदिनु त, प्लेनमा
प्लेनमा
फ्लाइट मोड भन्छ नि त्यसलाई, त्यसमा राखिदिनु।
ढकालले गरे, ढकाल बहिनी
ए अहिले गर्ला भन
दाजु होला नि, बुवा भाइ होला,
होइन।
शर्मा गर्छ नि दाजुलाई।
सबैले गर्छ।
आमाम पारा तात्तिने छ है तामा डल्लेको। अनि मुलाको अचार मैले बनाएँ, मलाई मिठो लाग्छ क्या। त्यो टोक्दै किन फालेको बिमार जस्तो।
खै भात
जुठो त हान्नै पर्छ क्या हस्बेन्डको, जुठो खायो भने माया बढ्छ क्या।
पहिला त
किमा नुडल्स खाएर न त अस्ति नैको जस्तो हुन्छ।
यत्रो खाइसकेर है, खानाकै मात्रै कुरा हो हामीलाई त। यो भात खाएर भ्या खाइन, अहिले किमा लिएर खान जाम भन्छ त मान्छेले, त्यस्तो पायो मान्छे सबै मान्छेले त्यस्तो भन्छ त। अनि मलाई चाहिँ फेरि झ्याम कि झ्याम हान्ने भन्ने मान्छेले उसलाई चाहिँ हान्ने भन्नु नि हुन्थ्यो नि। मलाई म कति धन्यवाद दिन्छु। यो जय भन्नु नि मैले नराम्रो कुरा भनेको थिएँ, यही भात बुझिसकेको छैन, यही भात खाइसकेको छैन, हामीले खाना चाहिँ जाने कहाँ छ कहाँ।
झ्यामका झ्याम होइन, मुक्का दिनु न, मुक्कामा हान्नु न, जिब्रो निकाल्नुलाई बानी न। यो अर्जुन दालाई बानी गर्नु त त्यो पनि मनपर्छ के गर्नु। लखन दाजु भनेछ हौ कमेन्टमा, मैले उल्टा पढ्दै क्या तपाईँलाई।
कहिले चिप्लो मैले खाने छ नि
पानीको बोतल त बाहिरै हुन्छ नि त।
ए बिचमा राखिदिएँ।
ए अनि त्यस्तो पो छु त म त। अनि दुला भएपछि सबै बिर्सिन्छु क्या मैले छेउमा। साइडमा दुला अनि त्यही माथि हेर्छ मेरो दाजु, अनि भएपछि सबै बिर्सिन्छ सारा संसारै, कसम हो त्यो त।
दाइ
हजुर
हजुर माम धेरै भयो, छोड्नु नि त केही हुन्न। त्यो हाम्रो उयसको पनि नराखेर चाहिँ टुटु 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 पानीको अफ पनि नगरेर रहेछ है अघिदेखिको।
केही राखेन त्यतिर केही हुँदैन नि।
होइन नि, माम खाँदाखेरि टुटु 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 आउँछ, डिस्टर्ब हुन्छ न।
म चाहिँ सिधेको अवस्था जहाँ बेला पऱ्यो नि त पऱ्यो नि,
सबै थोक मैले नै हेर्नुपर्ने क्या। जयनारायणलाई पनि अनि मेरो अर्जुन दाजुलाई पनि नउठाउनु न काली दिदी, तपाईँ पनि उठ्ने गर्नु न भन्नुहुन्छ, उठ्दिनँ म त।
कहिले भने छैन
यतैको तपाईँहरूले भने होइन, कमेन्टमा चाहिँ उहाँहरूले चाहिँ बुझाएर अब खाने बेलामा
एउटा पिस मासु पिस
आज साह्रो मन परेछ मासु, तपाईँ पनि खाने हो।
मैले थपेर खानु
अनि एकजनाले चाहिँ कमेन्ट चाहिँ एकजनाले चाहिँ जयनारायणलाई, भेनालाई, अर्जुन दाजुलाई मात्रै नउठाउनु न, उठिसक्यो। अलिकता सरमै हामी त ल आउनु
ल सर अलि ज्वानो सिँगै देखेकै छैन कि
देखा छ। अनि नउठाउनु न, हजुर पनि उठ्नु न भन्नुहुन्छ, नउठ्नु क्या, डिस्टर्ब नगर्नु त अर्जुन दाइ, पानी भ्यारेर यहाँ भिडियो बनाएको बेला
त्यो यहीँ बाहिरदेखि राख्ने हो दिदी, यहाँबाट राख्ने।
हो। त्यहाँबाट लिएर यस्तो गरेर अनि त्यो ड्रिल गरेको दुलोमा भित्र छिराइदिनु स्वाट्टै।
गर्दाखेरि
आज एकदम डिस्टर्ब भयो, मान्नु नगर्नु ल, एकदम अब घरको उयो चलिरहेछ,
78 inches, 78 plus
हामी चाहिँ यस्तो बिन्दा एउटा लजाएर फेरि अलिअलि छ
जरा
गर्दा
अलि उमेर पनि लाज मान्ने बेला हो नि त होइन, दुला दुलेको लजाउने मस्किने उडाउने बेला हो नि त।
साह्रो लजाइसिन्छ उहाँ चाहिँ। हो त नि, जति बुढो त्यति उयो होइन है दुला।
दाजु कहाँ गयो? बाउ आउनु
अनि
78 plus 67। यहाँबाट बाहिर त्यहाँ अलिकति घुमाउँदाखेरि 2 फिट।
मिठो भयो स्वाद। फेरि उहाँहरू काम गरेर चाहिँ कस्तो आनन्दले खानुभएको नभन्नु है। उहाँहरूलाई अघि नै हामीले ब्रेकफास्टको सुविधा दिइसकेका छौँ, उहाँहरूलाई अफर गरेको हामीले माम खानु भनेर, तर नखाने, हामी अलरेडी नै के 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 खाएर आएको छौँ भनेर चाहिँ के दिन चाहिँ दिइरहन्छु सबै थोक है म, फेरि त्यस्तो चाहिँ छुइनँ। फेरि ए पछाडि ब्याकग्राउन्डमा चाहिँ टन्नै खाइरहेछ, ए काम गरिरहेछ, बुढाबुढी चाहिँ मस्त उडाइरहेछ नभनिदिन्छु है प्लिज है। है हजुर भन्नु न।
त्यत्तिकै हो।
माम धेरै भयो है, मलाई पनि धन्न धन्न हम्मे हम्मे भएछ आज।
यस्तो
के पिरो त
अचार
के कोटाएर बिमा आउँछ बिमा भनेर
होइन, यस्तो खालि होइन हाँस्ने के भन्ने नभन्न पाउने पसिना त डाँै नआउँछ नि कि माथि भएको है, तल कस्तो राम्रो आउँछ, एसी लाउनै पर्दैन तल त।
अँ तल था
म ओर्नी ओढेर सुत्छु, ब्ल्याङ्केट गममा ओढेर सुत्छु, फेरि यता
अरुण दाजु र म चाहिँ त्यहाँ गर्ने, तर अहिले हाम्रो के भइरहेछ मुनिको भनिदिनु न हजुरले।
वासरुम बन्दैछ,
अँ मुनिको पनि सबै भद्रगोल छ क्या हाम्रो।
नजर देखाइदिनु।
अब त म त त्यहाँको हनीमुन टट्ट मनाउने रुम अब रेडी हुँदैछ, त्यतिखेर चाहिँ चट्ट लाएर त्यो रुममा चाहिँ कसलाई नै अलाउड होइन टक्क
दुला दुलाई मात्रै
यति खाइसक्यो
हो। ल ल छोड्नु, धेरै हालेको थिएँ नि त आज मैले, अनि तपाईँले पनि भयो भयो भन्नुपर्छ है।
यो खाने हो दाइ?
म खान्छु नि, यहाँ हालिदिनु न।
दाइ
ए होइन होइन, यहाँ मासु छ, तपाईँले खानु।
के हुन्न, के हुन्न,
हजुर खानु हो।
मासुमा त नराम्रो।
मासु कति
ल यो चाहिँ दही हो है, दही मही चाहिँ my favourite. ल भयो, ल भयो, के अरे मलाई सरायो गरेर
होइन, दही दही भने भएर कि दही होइन नि त, दही हो नि, दही मात्रै भन त,
दही
डनट भन्छ। मैले के ए हाम्रो अन्तरी कान्छीहरू हाम्रो त सबैजना डनट सनट चिया सबै खान्छन् भन्ने म त
खान्छ है कान्छी र अन्तरलाई, मलाई त केही चाहिँदैन।
हो। अनि त्यसमा फेरि अन्तरी कान्छीले डनट
पहिला पहिला चाहिँ खान्थेँ मैले, अहिले चाहिँ अलिक यो घरको व्यस्तताले गरेर नि होला, कामले गरेर नि होला।
अहिले चाहिँ जिन्दगी चाहिँदैन मलाई, यस्तो इधर उधर त्यही खासमा सासमा यताउति मात्रै भने है। अब अहिले फेरि पहिला चाहिँ खान्थेँ भने चाहिँ नपुग्ने कुरा किन गर्ने कि कहिले पुग्ने कुरा गर न अनि भन्यो भने अनि आफै गर्छु,
के गर्छु ल भन्नु न,
के गर्छु गर्छु भन्दाखेरि हो
मिनट
मैले हिजो लिनु पठाएँ नि बेलुका।
तिर्सना फेरि लगाइरहने दहीको महीको है, अनि के के चिजको बिजको सबै कुरा। अनि उसलाई पुगेपछि अनि त हो भन्छ त फर्सी त पहिला कस्तो भन्थ्यो गर्थ्यो। अब आज कति मैले फर्सी भने होइन नि, तिर्सना मेटेपछि फेरि मेटिरहने कि एकछिनपछि फेरि अनि तिर्सना लगाइहाल्छ। अब अहिले अब भाखाएर भ्याउनु पाएन, ठ्याक्क अर्जुन दाइ म गएर के मैले एउटा खाऊँ है भनेर भने खुवाइदिन्छु, अब बाँचिन्जेल खुवाइदिन्छु नि, कहाँ मान्छे त्यो मन मार्छ, कस्तो मन मारिदिनु त जाने हो, जान्छु म त्यही एउटा सानो ठाउँमा अनि बाइकहरू पाउँछ त्यही आएर अनि मजाले खुवाएर लिएर आउँछु मेरो बाइक।
अरूलाई खाने हो, माइक्रो पाउँछ, त्यहीँ गएर आउने।
आँट मार्दिनँ, भगवान्को कसम आँट मार्दिनँ जिन्दगी। मेरो बिहान खानु मन लागेको कुरो सबै खुवाउँछु। हाम्रो धर्म पनि मिल्छ कि जैनहरू, तपाईँले नि तोरी सागले पर्लै राख्यो होला, तोरी साग खाएँ मैले अस्ति नै गएर फ्रिजमा राख्ने भने त्यसलाई त नराखिदिएको।
अब लट्टेको सागको तिर्सना छ,
लट्या सागको तिर्सना छ, लट्या साग पनि रेडी बनाइदिनु राखेको छ। लट्या साग पनि अब के भन्नु, मेरो बहिनीलाई तिर्सना लागेको त्यो कुरो सबै खानै पास बनाएको छु मैले। अब मै भइदियो भने खान्थेँ नि 2-3 गिलास है,
2-3 गिलास त होइन, आधा गिलास चाहिँ खान्थेँ।
जे भए पनि खान्थेँ नि।
लस्सी खाने हो क्या न्यु रोडमा, तर साह्रो गुलियो हुने क्या त्यो लस्सी है।
फेरि ल
त्यसमा उसलाई हाल्नु चिनी नहाल भन्नुपर्छ नि त,
ए हो, भन्नु मिल्छ।
मिल्छ।
हल्लो
ल आजको हाम्रो यो है
यो
छोटो मिठो
छोटो मिठो मुकबाङ आउनु के हुनु के हुनु
ल
ए एकछिन
फेरि के
ल बाई बाई।
ल सबैजनालाई बाई बाई।
साह्रो आत्तिको है। Bye bye.